हेलो साथीहरू, आज डे टूमा स्वागत छ। तपाईहरुलाई आज चाहिँ म सेयर बजारमा लगानीकर्ताका प्रकारहरूको बारेमा थोरै जानकारी दिन गइरहेको छु। लगानीकर्ताहरू जम्मा चार प्रकारमा विभाजन गर्न सकिन्छ। लगानीकर्ताहरूलाई उनीहरूको उद्देश्य, व्यवहार र लगानीको क्षमताका आधारमा विभिन्न प्रकारमा वर्गीकरण गर्न सकिन्छ। पहिलो छ सामान्य लगानीकर्ता। व्यक्तिगत रूपमा आफ्नो पैसा सेयर, म्युचुअल फन्ड वा बाँडफाँडमा लगानी गर्नेहरूलाई सामान्य लगानीकर्ता भनिन्छ। उनीहरूले चाहिँ सामान्यतः सानो रकम लगानी गर्दछन्। अब अर्को रहेको छ संस्थागत लगानीकर्ता। 2 नम्बरमा संस्थागत लगानीकर्ता भनेको चाहिँ बैंक, बिमा कम्पनी, पेन्सन फन्ड वा म्युचुअल फन्ड जस्ता ठुला संस्थाहरूमा लगानी गर्नेलाई संस्थागत लगानी भनिन्छ, जसले चाहिँ ठुलो रकम लगानी गर्दछन्। यिनीहरूको कारोबारले बजारमा ठुलो प्रभाव पार्दछ। त्यसै गरी अर्को रहेको छ दीर्घकालीन लगानीकर्ता। यस्ता लगानीकर्ताहरूले आफ्नो लगानी वर्षौँसम्म राख्दछन्। उनीहरूको ध्यान स्थिर वृद्धि र कम जोखिममा हुन्छ। उनीहरूले चाहिँ धेरै जोखिम हुने कम्पनीहरूमा त्यति लगाउने गर्दैनन्। अर्को रहेछ व्यापारी ट्रेडर्स। छोटो अवधिको मूल्य परिवर्तनबाट नाफा कमाउन बारम्बार सेयर किनबेच गर्दछन्। यिनीहरू छोटो नाफा कमाउन खोज्दछन् तर जोखिम पनि बढी हुन्छ। व्यापार ट्रेडर्सहरू चाहिँ जस्ता आज किनेपछि आजको एक महिनाभित्र थोरै नाफा कमाएर पनि बेच्न खोज्ने तरिकाले कारोबार गरिरहेका हुन्छन्।